हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ इन्ट्रेस्टिङ भिडियोको साथमा। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज भने म तपाईलाई एउटा यस्तो देशको बारेमा बताउन गइरहेको छु जुन देश छिरिसके पछाडि तपाईहरुले ठुलो ठुलो युरोपियन कन्ट्रीभित्र गएर आफूले सोचेअनुसार मनग्गे पैसा कमाउन सक्नुहुन्छ। आउनु साथीहरू, ढिलो नगरिकन भिडियोलाई सुरुवात गरौँ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। बिगिनरहरू हो भने, हामी नेपालबाट कोही हेर्दै हुनुहुन्छ भने, हामी बिगिनरहरू हो भने चाहिँ उहाँहरूले के गर्नुपर्ने हुन्छ भने सेन्जन कन्ट्री खोज्ने, सेन्जन कन्ट्रीहरू खोज्ने। सेन्जन कन्ट्रीमा पनि कुन सबैभन्दा कम लागतमा मान्छेहरूलाई उडाइरहेको छ त त्यस्तो एजेन्सी खोज्ने अनि त्यस्तो देश खोज्ने अनि सबैभन्दा कम लागत लाग्ने देशमा चाहिँ गएर सेन्जन कन्ट्रीमा गएर तपाईहरुले प्रोसेस गर्ने। अनि त्यस पछाडि तपाईहरुले कसरी अर्को देश जान सक्नुहुन्छ भने त्यहाँको तपाईको लोकल टेम्पोररी कार्ड अथवा टिआरसी कार्ड बनाइसके पछाडि बल्ल तपाईहरुले ठुलो ठुलो देशहरूमा गएर मजाले मनग्गे पैसा कमाउन सक्नुहुन्छ। एकैचोटि ठुलो देश हेर्ने होइन, किनभने हामीसँग पैसाको अभाव हुन्छ, पैसाको अभावले नै हामीले बाहिर आउनुपर्छ। सो हामीले ठुलो कन्ट्रीहरूमा जानको लागि चाहिँ कहिल्यै पनि सानो कन्ट्रीदेखि चाहिँ तपाईहरुले सुरुवात गरेर अनि पछि बिस्तारै स्टेप बाई स्टेप उक्लिँदै जाने हो। यस्तै एउटा कन्ट्री छ जसको नाम हो रोमानिया। रोमानिया अस्ति भर्खरै 2025 1 तारिकमा चाहिँ तपाईको फुल्ली सेन्जन भयो। अनि त्यहाँभन्दा अगाडि चाहिँ तपाईको फ्लाइटबाट मात्रै अरू देशहरू गइराख्नु भएको थियो। सो अब चाहिँ फुल्ली सेन्जन भइसकेको छ रोमानिया। अब तपाईहरुले बाई कार बाई सिप तपाईहरु मजाले अरू कन्ट्रीहरूमा जान सक्नुहुन्छ। नेपालीहरूको मुख्य केन्द्रबिन्दु बनेकै छ अहिलेको टाइममा चाहिँ रोमानिया। सो तपाईहरु पनि अब ठुल्ठुलो देश जान चाहनुहुन्छ भने सुरुवातमा चाहिँ तपाईहरुसँग लगानी छैन अथवा तपाईहरु बिगिनर हो भने तपाईहरु कम लागतमा चाहिँ रोमानिया आउन सक्नुहुन्छ। अनि रोमानिया आएर चाहिँ तपाईहरुले यहाँबाट चाहिँ पछि अरू अरू कन्ट्रीहरू गएर चाहिँ त्यहाँ तपाईहरु सेटल भएर बस्न सक्नुहुन्छ। त्यसै गरी साथीहरूले कमेन्ट गर्नुभएको थियो एजुकेसन कति चाहिन्छ अनि उमेर कति चाहिन्छ भन्नुभएको थियो। सो सबैभन्दा अहिलेको टाइममा चाहिँ एजुकेसन अनि एज लिमिट हेर्ने हो भने चाहिँ रोमानिया चाहिँ एकदमै बेस्ट अप्सन बन्न जान्छ। किनभने रोमानियामा तपाईँको अनस्किल्ड वर्करको यति खाँचो छ, यति खाँचो छ कि कुरै छोडिदिनु। रोमानियन कन्ट्री आउनको लागि, रोमानिया आउनको लागि चाहिँ तपाईँको कुनै एजुकेसन बिना नै तपाईँ यहाँ आउन सक्नुहुन्छ। अलिकति नर्मल लेखपढ गर्न जान्नुहुन्छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ विथआउट मेडिकल। मेडिकल पनि त्यति खासै चाहिँदैन, कुनै कुनै कम्पनीहरूमा चाहिन्छ, बट लगभग तपाईँको 50% कम्पनीहरूमा चाहिँ मेडिकल पनि चाहिँदैन। अनि त्यसै गरी एज लिमिटको बारेमा सोध्नुभएको थियो। एज चाहिँ तपाईँको अहिले चाहिँ 18 वर्षभन्दा माथि अनि तपाईँको 50 वर्षभन्दा मुनिको क्यान्डिडेटलाई चाहिँ अहिले लिइरहेको छ रोमानियाले चाहिँ। त्यही भएर तपाईँहरू आउन चाहनुहुन्छ अथवा यहाँबाट चाहिँ पछि ठुलो कन्ट्री जाने अनि भर्खर नयाँ बिगिनर हो तपाईँ आउन चाहनुहुन्छ भने चाहिँ मेन नेपालीहरूको अहिलेको चाहिँ रोजाइ भनेको रोमानिया हो। सो तपाईँहरू पनि यहाँ रोमानियामा आएर चाहिँ टिआरसी बनाएर यहाँबाट अन्त नि बस्न सक्नुहुन्छ। अथवा तपाईँहरूको हातमा चाहिँ कुनै सिप छैन, तपाईँहरू अनस्किल्ड हो भने तपाईँहरूको पनि मुख्य केन्द्रबिन्दु चाहिँ रोमानिया बन्न सक्छ। किनभने यहाँ चाहिँ तपाईँको अनस्किल्ड वर्करमा चाहिँ धेरै अपर्च्युनिटीहरू रहेको छ रोमानियामा चाहिँ। अब कस्तो कस्तो खालको अपर्च्युनिटीहरू रहेको छ भन्दाखेरि जस्तो तपाईँको वेयर हाउस भयो, अनि त्यसै गरी होटल लाइनतिर भयो, फ्याक्ट्रीहरू भयो, यस्तो यस्तोमा चाहिँ तपाईँहरूको अनस्किल्ड वर्करहरूलाई राख्छ। अनस्किल्ड वर्कर भन्नाले अब जस्तो तपाईँलाई कुनै सिप नै आउँदैन, केही पनि आउँदैन भने तपाईँहरूलाई चाहिँ उसले चाहिँ हायर गर्छ रोमानियाले चाहिँ। अब तपाईँको यहाँ चाहिँ कन्स्ट्रक्सनको वर्कहरू एकदमै अहिले बढिरहेको छ, यो देश एकदमै विकसितको क्रममा छ। त्यही भएर चाहिँ यहाँ चाहिँ उच्च जनशक्तिको चाहिँ खाँचो छ। यहाँ भएको रोमानियनहरू चाहिँ तपाईँको अरू अरू देश गइसके, जस्तो हाम्रो नेपालको हालत छ त्यस्तै यहाँको पनि हालत छ। हाम्रो पैसा अलिक बढी हुन्छ भनेर मात्रै हो, तर जस्तो उहाँको हालत छ, नेपालको हालत छ, त्यस्तै हालत यहाँ पनि छ। यहाँको मान्छे पनि अब सबैलाई पैसा बढी नै चाहिने हो, बढी नै कमाउनु खोज्ने हो होइन। त्यही भएर चाहिँ यहाँको मान्छेहरू चाहिँ अझै विकसित ठुल्ठुलो कन्ट्रीहरूमा जान्छ जस्तो कमाउनु भनेपछि जनरल वर्करहरूको चाहिँ खाँचो परिरहन्छ। सो तपाईँहरू आउन चाहनुहुन्छ भने मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मेरो लिङ्क रहेको छ अथवा डिस्क्रिप्सनमा मैले वाट्सएपको नम्बर प्लस लिङ्क हालिदिन्छु। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ कोही प्रोसेस गर्न भनेपछि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यसमा चाहिँ वाट्सएपमा चाहिँ तपाईहरुलाई मैले ए टु जेड डिटेल दिनेछु। कहिलेकाहीँ मैले वाट्सएपमा तपाईहरुलाई उ गर्न सकिनँ अथवा जवाब दिन सकिनँ, रिप्लाई दिन सकिनँ भने मेरो त्यहाँ फेसबुक पेज पनि रहेको छ। फेसबुक पेजमा पनि गएर तपाईहरुले भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईहरुले आफ्नो कुनै जिज्ञासा, सल्लाह, सुझाव दिन सक्नुहुन्छ। हस् त साथीहरू, यति भन्दै आज म तपाईहरु माझबाट छुट्टिन्छु। चाँडै नै अर्को भिडियो लिएर आउने नै छु। आजको लागि चाहिँ छुट्टिन्छु। हस् त नमस्ते, जय नेपाल, जय रोमानिया।